यता फाइनेन्सतिर म चाहिँ जियुएफएल र सिएफसिएलमा अलिक फसेको थिएँ, तर अहिलेसम्म होल्डै गरेर राखेको छु।
हजुर,
र सिन्धु पनि अलिकति छ, त्यो पनि होल्ड गरेर राखिरहेको छु। सिन्धुमा चाहिँ लस छैन। त्यो जियुएफएल र सिएफसिएल राख्ने हो दाइ?
कन्भर्ट गरिहाल्नुहोस् नि त। अब के सोच्नु भएको छ, के सोच्दै हुनुहुन्छ?
म सोच्दैछु दाइ, तपाईँले दिनुभएको टार्गेट हरेक फाइनेन्स 5000भन्दा माथि पुग्छ भनेर।
हरेक फाइनेन्स 5000 भन्दा माथि?
म्याक्सिमम् पाँच छवटा जुन तपाईँको फेभरेट थियो त्यो स्टक।
सस्तो नसा गर्न थाल्नु भएको छ साथी हजुरले।
छैन छैन दाइ, तपाईँको भनाइ यो आज होइन, तपाईँको कमसेकम एक वर्ष भयो होला दाइ यो कुरा गरेको, जुन बेला तपाईँ यो आरएफपिएलको लफडा भएको थियो।
सबै फाइनेन्स 1000 रुपियाँ भनेको छु मेरो साथी।
ओ my God, मैले 5 गुणा बढी भनिदिएँ दाइ, सरी। केही छैन दाइ।
जाने कौन सा नशा करता है, हर एक स्क्रिप्ट से वफा करता है।
खतरा भयो दाइ। दाइ के गर्नु पर्यो योबाट केही न केही उपाय दिनु पर्यो दाइ।
कन्भर्ट गरिहाल्नु।
सिन्धुमा सिफ्ट भइदिउँ।
हुन्छ हुन्छ,
अनि अर्को दाइ जोशी पनि अलि पर्याप्त मात्रामा थियो दाइ, त्यो लस त छैन, पुरानै हो, तपाईँ स्टार्टिङदेखिकै हो दाइ।
अलिकति टाइम लाग्छ यार, जोशीमा 2-4 महिना लाग्ला।
त उसलाई पनि सल्टाएर यसो सिफ्ट त्यो सिन्धुमा सिफ्ट भइहाल्यो क्या दाइ?
हुन्छ
50% सल्टाइदिरहेको छौँ।
हुन्छ, तपाईँको त्यो कल हो।
त्यो तपाईँले दिनुभएको then हो दाइ, धेरै तपाईँबाट धेरै इन्कम गरेका छौँ हामीले।
धन्यवाद।
ल दाइ, धेरै धेरै धन्यवाद समय दिनुभएकोमा।
नमस्ते दिपेन्द्र दाई।
नमस्ते।
दिपेन्द्र दाई, मैले सिन्धुको एक
आवाजै गयो,
मैले साउन्ड सुनिराख्नु भयो?
अब सुने, भन्नुहोस्।
मैले सिन्धुको फर्स्टमा 786मा उठाएँ, त्यसपछि ठ्याक्कै ठ्याक्कै फेरि मैले 852मा उठाएँ, अनि त्यसपछि 980मा उठाएँ, अनि त्यसपछि अस्ति मैले के गरेँ 1090मा उठाएँ, अनि फेरि उठाउन सोच्दैछु दाइ।
ठिक छ।
यो राल चुहाएर तिमीले कस्तो हुन।
दाइ, भोलि म फेरि उठाउन खोज्दैछु।
हजुर।
हजुरको प्रेडिक्सनबाट म बुझ्न चाहन्छु कि सिन्धु कतिसम्म पुग्छ। अहिलेसम्म त धेरै थोरै थोरै उठाउँदै उठाउँदै अहिलेसम्म त मैले एउटा पनि बेचेको छुइनँ तपाईँको इन्ट्री भएर। कहाँसम्म पुग्छ होला दाइ, एज your prediction?
कहाँसम्म भने मान्छेहरू राति सुत्न नसक्लान् अहिले न है।
त्यो त छ दाइ, तपाईँको त सबै कुरा जे भयो नि हजुरको त्यो तिनवटा गोल्डन रुल्स छ, ठ्याक्कै मैले माइन्डमा राखेर इन्ट्री गरेको छु। अनि अर्को पनि छ नि चारवटा तपाईँको, अनि तपाईँको एन्ट्री छ नि ब्रोकर नम्बर, त्यो एकदम पुरा हेर्दै कहाँ कहाँ छिर्नु पर्ने हुन्छ। त्यसमा बाँकीमा पनि थोरै थोरै।
आज मैले सिन्धु सायद 2,08,000 किता खाएको छु है।
है, अझै खानु न, म भोलि उठाउँछु फेरि दाइ, केही त उठाउँछु। अनि यता मैले आज पनि उठाएँ, त्यो ग्रिन डेभलपमेन्ट छ नि त्यो पनि मैले उठाएँ, अनि त्यसपछि सप्तकोशी त्यो पनि म उठाएँ अलिअलि। अनि भोलि टार्गेट छ सिन्धुको उठाउने, हुन्छ नि दाइ?
भनिसके त हजुर।
हस् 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 दाइ।
अरू साथी बोल्दै जाऊँ है साथीहरू जो माथि आउनु भएको छ।
दाजु नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु हजुर।
दाजु, भोलिको सेयर मार्केटमा के चाहिँ कुन चाहिँ स्टक उठाउँदा राम्रो होला?
यो क्वेसनको जवाब दिन उपयुक्त नरहला होइन, फेरि पनि हजुरहरूले सुन्दै हुनुहुन्छ ultra low cap development bank नै बेस्ट देखिरहेको छु म अहिले।
डेभलपमेन्ट ब्याङ्क है दाइ?
अल्ट्रा लो क्याप चारवटा जुन छन्।
ओके दाइ, thank you.
Thank you. अरू साथी।
दाइ नमस्ते।
नमस्ते हजुर।
दाइ यो अब सेयर मार्केट कहाँसम्म पुग्छ दाइ?
5000 त पुग्नु पर्ने।
ए, अहिले पछिल्लो समय अब अलिकति बढे जस्तो फिल भइरहेछ दाइ। अलिकति केही राहत हुन्छ कि भन्ने लागिरहेछ, त्यो भएर यसो दाइको यसो लाइभमा जोडिहालेँ।
ठिक छ,
दाइसँग कुरा गर्नु पाउँदा खुसी लाग्यो दाइ।
धन्यवाद। मलाई पनि खुसी लाग्यो हजुरसँग कुरा गरेर।
हस् दाइ।
अरू साथी।
दिपेन्द्र दाई नमस्कार।
आउँछ।
दाई के अरे म त विदेशमा छु होइन, नेपाल आएपछि तपाईँलाई टक्क भेटेर तपाईँसँग एउटा फोटो लिएर घरको भित्तामा टक्क मेरो दाई भनेर टाँसेर मेरो छोराहरूलाई पनि देखाउनु छ होइन, मेरो एउटा चाहना। अनि अर्को के दाई, मलाई मेरो साथीहरूले जब दिपेन्द्र अग्रवालले किन किन भन्छ बेच बेच बेच्नुपर्छ भनेर लाएर म एनएफएसमा त्यसो गरेँ दाई, मैले साह्रै गल्ती गरेँ। तपाईँले टार्गेट चाहिँ अहिले डेभलपमेन्ट लो यो लो डेभलपमेन्टमा दिनुभएन, मेरो बिचमा मैले 5000 पुग्छ जस्तो लागेको छ दाई, टार्गेट चाहिँ दिनुभएन है।
तर मेरो विचारमा मैले चाहिँ उल्टो काम गरेँ दाइ, अब चाहिँ त्यस्तो गर्दैन, तपाईँको फलो एकदम म चाहिँ होइन। तर म नेपाल आयो भने तपाईँले भेट चाहिँ यसो दिनु पऱ्यो भाइलाई।
पक्कै पनि सबै जति लगानीकर्ताहरू आउँछन् सबै भेट्छन् त मलाई।
म चाहिँ अहिले भेट्न सकिनँ है नेपाल आयो भने। यो चाहिँ मैले उल्टो एउटा साथीले सिकायो कि, मलाई उल्टो सिकायो नि त यार, डुबायो त्यसले।
जसको जे जति सोध्छन् सबैले राम्रै सोध्छन् नि।
म त अब एकदम तपाईँको फ्यान हो त होइन। हस्।
हस् हजुर। अरू साथी?
दिपेन्द्र दाई।
हजुर।
मैले त्यो एउटा कुरै सोध्न हजुरसँग बिर्सेँ त्यो दाई, त्यो ग्रिन डेभलपमेन्ट ब्याङ्क र सप्तकोशीमा अलि सर्किट लगाइदिनु पऱ्यो दाई, हुँदैन दाई?
हुन्छ।
हवस् दाई।
दाइ, नबिललाई के गर्ने अहिले, राख्ने कि के गर्ने? अनि एनआइसी एसिया धेरै बर्बाद गरिदियो एनआइसी एसियाले।
अब हाई क्याप छ, हजुरले हेर्नुहोस्, हजुरलाई ठिक लाग्छ भने राख्नुहोस्, नत्र हाई क्याप स्टकहरू त्यति चल्न गाह्रो हुन्छ। तपाईँको खेलाडी भएन भने त्यो स्टकहरू चलाउन एकदम गाह्रो हुन्छ। सो त्यो कुराहरू याद गरेर अगाडि।
दाइ केही समयपछि डेभलपमेन्ट ब्याङ्कको प्राइस देखेर मान्छे त ढल्दैनन् नि दाइ। मैले यो देखाएको छु कि पावर देखाएको छु टिकटकको कतिसम्म जान्छ भनेर यिनीहरू ब्याङ्कहरू होइन। अहिले चाहिँ अब सबैलाई महँगो लागेको छ, किन्दैनन्, पछि 4-5 हजार पछि किन्न आउँछन् कि एक सर्किट दुई सर्किट भनेर आउँछन् अनि फस्छन् त्यतिखेर। अब अहिले दाइले यत्रो भन्नुभएको छ, पोस्ट हाल्नु भएको छ, टिकटक लाइभमा आएर किन किन भनिरहनु भएको छ, तर कसैले किने छैन कि डराएको छन् यहाँ। अझ रातो हुनुपर्छ बेच्न हतार गर्छन्, प्रोफिट हुँदाखेरि अहिले प्रोफिट छ भने बेच्दैनन्, अब जुन दिन रातो हुन्छ बेच्न थाल्छन्, अनि हरियो हुँदाखेरि किन्न आउँछन्, अब पछि 3-4 हजार पैसा सबै किन्न आउँछन् दाइ। तर मैले पावर देखाएको छु, अब हजुरको अब के छ टेक्निक होइन त्यो त अब हामीलाई थाहा भएन, तैपनि मैले चाहिँ धेरै माथि जाने देखाएको छु दाइ।
हस् हजुर, thank you. अरू नमस्ते हजुर।
दाइ नमस्ते। नमस्ते दाइ।
नमस्ते हजुर।
दाइको ज्ञान चाहियो दाइ मलाई।
ज्ञान त आफ्नै काम लाग्छ हजुर।
दाइको धेरै मैले युट्युब हरेक सुनिरहेको हुन्छु। अनि दाइको धेरै ज्ञान चाहिँ नि काम लागिरहेको छ दाइ। दाइको ज्ञान चाहिरहेको छ, ज्ञान।
आफूलाई छोडेर सबैलाई काम लागिरहेछ। अरू भन्नुहोस्।
हजुर दाइ नमस्ते।
नमस्ते हजुर।
सिओआरबिएल 2200को बाई छ, धेरै दिन भयो दाइ नबढेको, लाइक सिफ्ट हुने कि के हुने, के गर्दा ठिक होला दाइ?
सुन्नु पर्दैन, समय आएपछि सिआरबिएल जतिको पर्फर्म कसैले गर्दैन, समय खोज्नुहोस्।
धेरै दिन भयो, एकदम स्लो गतिमा छ।
के भयो त?
हस् हस्, हुन्छ दाइ, होल्ड गर्दा नै हुन्छ नि, ठिक हुन्छ नि।
जति सक्नुहुन्छ बाई गरेर राख्नुहोस्।
हेलो दाइ नमस्ते।
नमस्ते।
रिलायन्स फाइनेन्सको भनिदिनु न एकचोटि कस्तो के छ?
रिलायन्स फाइनेन्स मतलब अस्ति 500मा थियो, मुस्किलले 600 केही ल्याइएको थियो, फेरि 610मा छ। मेरो ख्यालबाट सिफ्ट गर्दा हुन्छ, रिलायन्स फाइनेन्सको सप्लाई पनि बढी छ, सिफ्ट गर्नुहोस्। 629 हाल्यो।
ए, हुन्छ दाइ यो।
सर नमस्कार हजुर।
नमस्कार
सर अब पहिला हामी फाइनेन्समा त सँगै थियौँ होइन सर, अब त्यसपछि के के भयो के के भयो, अब के लाग्छ भने सर अब डेभ ब्याङ्कमा चाहिँ अब बुल सुरु हुँदैछ, कहिले कुन सेक्टर कहिले कुन सेक्टर भन्दा पनि होइन सर। अब चाहिँ सबैजना नयाँ स्टार्टमा एकचोटि हिजो हजुरको भिडियो पनि हेऱ्यो, अब जे अब जस्तो अब फाइनेन्समा जो जो अब अड्केर बसेका छन् अब सबै आफ्नो लस बुक गरेँ कि के हुन्छ, एन्ट्री एक्जिट आफै गरेर होइन सर।
हजुर।
अब चाहिँ लाग्छ कि एउटा नयाँ छुट्टै स्टार्ट क्या सर। अब जे भयो पहिलाको त्यो अब फाइनेन्सको पहिलाको जिएफएल यस्तो पहिलाको अब कुरा नगरिकन अनि let's start from the beginning भनेर गर्दा कस्तो होला सर? अब लाग्छ अब चाहिँ धेरै दायाँमा नगर्ने कि सर?
अब मलाई यस्तो लाग्छ अब यो 6-8 महिनाको बुल छ, मेरो लागि पनि यो अन्तिम नै खेल छ जस्तो लागिरहेको छ है। अब भोलिको भन्न त गाह्रो हुन्छ साथी होइन, तर मेरो मनमा यही छ कि अब यो जे छ यसैलाई जति जहाँसम्म पुर्याउन सकिन्छ पुर्याउने हो र त्यसपछि बाहिर बस्ने हो।
मलाई त्यही लागिरहेको छ सर, त्यही लागिरहेको छ। त्यो अब हामी पहिला फाइनेन्स त्यस्तै हामी क्लब हाउसमा गर्थ्यौँ होइन सर, कति अब कहिलेकाहीँ कस्तो माइनस हुँदा नि अब प्लस प्लस के के बनाइन्थ्यो होइन, कस्तो धेरै कुराहरू थियो होइन। अब यसमा चाहिँ let's start from the beginning भनेर अब त्यो गरौँ न सबैले, यसमा सबैको सबैलाई सहयोग गरेर क्या सर।
सबैलाई म त तयार छु। कोही साथीहरूलाई कुनैमा सपोर्ट चाहियो, कुनै फाइनेन्समा सपोर्ट राखेर उसलाई एक्जिट गर्नु छ केही छ फाइनेन्समा सपोर्ट राखेर उसलाई एक्जिट गर्नु छ केही छ फाइनेन्समा सपोर्ट राखेर उसलाई एक्जिट गर्नु छ केही छ।
अब कसैले एक्जिट एन्ट्री त अब आफ्नै तालले गर्छन्, तर दाइलाई अब जसरी नयाँ अब फलो गरेर यता आउँछ नि उनीहरूलाई राम्रै होस् भन्ने अब मैले त्यही सोचेको सर, अरू केही छैन सर।
अब कसैलाई सपोर्ट चाहिन्छ कुनै फाइनेन्समा भने आउनु होला, कसैलाई ट्रेडिङमा सपोर्ट चाहियो भने आज पनि थुप्रै मान्छे आउनु भएको थियो, आउनुहोस्, म आफ्नो स्टाफहरूलाई डिप्लोय गरिदिन्छु, तपाईँहरूलाई हेल्प गराइदिन्छु, आउनुहोस्। कोसिस गरौँ कि तपाईँहरूले यो बुलमा दुई पैसा कमाएर आफूलाई राहत दिउँ। किनभने म कसले यार गाना चलाएर राखेको छ यार,
के भन्ने यस्तै त अनि खालि।
कसले चलाएको छ जारौँ त, सुरज हो कि त्यो सुजल हो? र फेरि रिक्वेस्ट गर्दा नलिउँ है प्लिज। यस्ता के हुन्छ भने माहौलै बिगार्छन् कि यो यस्ता केही पात्रहरूले। यहाँ सुन्न आएका छन्, माथि ह्यान्ड रेज गरेको छ, माथि तानेपछि गाना बजाइरहेछन्, अलिकति त बुद्धि हुनु पर्यो यार, के भन्ने यार।
हजुर सर, नमस्कार। हजुर सर। सर, म चाहिँ यो अब नयाँ लगानीकर्ता हजुरकोमा भर्खर भर्खर इन्ट्री गरेको। म अहिले बाहिर विदेशतिर छु। पहिला पहिला अलिअलि लस पनि भयो। अनि हजुरको धेरै टिकटक भिडियो यताउति सबैतिर हेर्छु। अब म कतातिर इन्ट्री गर्दा होला सर, यसो भनिदिनु भए आभारी हुन्थेँ।
है, मैले भनिसकेँ त ultra low cap development bank नै हो। अब
हस् सर, हस् हस्, धन्यवाद, म त्यति गर्छु।
हेलो सर, नमस्कार। सर नमस्कार।
नमस्कार हजुर।
सर, एकचोटि यो एसएमएसएलको बारेमा भनिदिनु सर।
आइडिया भएन,
ए, अनि सर अहिले फाइनेन्सतिर फाइनेन्स किन्दा कस्तो हुन्छ सर अहिले?
एकदम राम्रो हुन्छ, किन्नुहोस्।
ए हस् सर, हुन्छ सर।
नमस्ते दाई।
अरू साथीहरूलाई नलिनु होला जति छन्।
दाइ जय सियाराम। हेलो दाइ, जय सियाराम।
जय सियाराम हजुर।
दाइ, हजुरले भन्नुहुन्छ नि यो फाइनेन्सतिर पनि यो कतै न कतै यो डेभलपमेन्ट ब्याङ्कमा हजुरले भन्नुहुन्छ नि यो फाइनेन्सतिर पनि यो कतै न कतै मेरो आवाज मैले सुनिरहेको छु।
अरू साथीहरू
दाई नमस्ते।
नमस्ते।
दाई, मेरो सिन्धुमा 1250को बाई थियो अस्ति नैदेखि, अनि आज बढेर चाहिँ खुसी लागिरहेछ दाई। अनि आज म ब्याङ्कमा पनि गएको थिएँ क्या यो प्लेजको लागि। अनि यो प्लेजको लागि गएको थियो, अनि एक हप्ता जति लाग्छ भन्दै थियो क्या। अनि त्यसको लागि चाहिँ लिँदा ठिक होला कि नहोला?
मजाले लिनुहोस् नि,
लिएर चाहिँ फेरि बेच्न नपाएला कि भन्ने डर भयो क्या, त्यही भएर चाहिँ हो।
भोलि पृथ्वी रहला कि नरहला जस्तो कुरा नगरौँ न साथी।
ठिक छ, ठिक छ दाइ, ठिक छ। होइन, मैले 1250मा बाई गरेको, होल्डै धेरै गरेँ, खुसी लागिरहेछ आज बढेर चाहिँ।
1250को 1270 पनि आयो होइन, भोलि कति 1397 पनि आउँछ, पर्सि होइन 1500 समथिङ पनि आउँछ, आउँछ
हो हो सर। हो। आउँछ आउँछ।
आउँछ। त्यसमा फेरि एक दिन कुनै दिन 100 रुपियाँ पनि घट्छ होइन, फेरि दुई चार दिन ल्याङ ल्याङ पनि गर्छ, फेरि नयाँ हाई पनि बनाउँछ। यो त थाहा छ नि,
हो हो सर। अनि यो हाम्रो 3200 चाहिँ यही स्विङले कट्ला कि के छ सर तपाईँको अनुमानमा?
कट्नुपर्ने
यही स्विङले कट्नुपर्ने है?
हो।
हस्, thank you, thank you दाइ।
Thank you.
नमस्ते सर, नमस्ते।
नमस्ते।
दिपेन्द्र सर। अनि अब एनएफएस हजुरको उसले एकचोटि बेस गर्न उडाइदिनु भयो, अब फेरि अब यो अलि उड्न फेरि टाइम लाग्ने हो कि के हो सर? यो ब्रेक हुन्छ कि के छ सर यो अहिले?
ब्रेक किन हुन्छ?
ब्रेक त हुनु नपर्ने, मैले पनि त्यही सोचिरहेको थिएँ। अब कहिलेबाट उडाउने हो सर यसलाई फेरि?
कुनलाई?
एनएफएसलाई।
एनएफएसमा म छुइनँ त अहिले, हजुरलाई थाहा छैन।
ए अँ सुनेको थिएँ मैले सर, हजुर अहिले सप्तकोशीमा जानुभएको छ।
अरू साथीहरूलाई नलिनुहोस् है प्लिज है, मोड साथीले प्लिज अरू साथीहरूलाई नलिदिनुहोस् है।
सप्तकोशी।
हजुर के भन्दै हुन्थ्यो?
एनएफएस पछि हजुर यता सप्तकोशीतिर सेटल हुनुभयो भने सुनेको थिएँ। सप्तकोशीबाट अहिले जेबिबिएलतिर सर्नु कहिले सर्नुहुन्छ त सर?
किन जेबिबिएलमा म सर्ने कारण?
त्यस्तै सुनेको थिएँ मैले, अनि त्यही भएर।
मैसँग सोधिहाल्नुहोस् न, किन सुन्नु पर्यो मेरो साथी सबै ठाउँ।
दिउँसो पनि म लाइभमा हेरिरहेको हुन्छु हजुरलाई, दिउँसो पनि ट्रेडिङ टाइममा पनि, अनि मैले सुनेको थिएँ त्यही भएर।
जेबिबिएलमा म सर्छु वा जेबिबिएल किन्छु भनेर भनेकै छैन।
ए ठिकै छ, सप्तकोशीमा त हुनुहुन्छ नि सर हजुर।
एकदम अहिले तपाईँहरूले कन्टिन्युस राम्रो मुभ देख्न सक्नुहुन्छ।
तर पानस ब्याङ्केटमा हजुरले उ गर्नुहुँदा भेट्ने ठुलो इच्छा थियो, तर भेट्नै पाइएन हुलमुलले गर्दा।
होइन, म त सबैलाई भेटेँ है, जो जो भेट्न चाहे। अब कसैले भेट्न नचाहने मान्छेलाई त गएर भेट्ने कुरा भएन।
होइन?
होइन नि सर, अब हजुर आउने अनि हामीले नभेट्ने कुरै होइन नि सर, अब त्यस्तै पऱ्यो। अब फेरि त्यस्तो इभेन्टहरू गर्नु पऱ्यो सर फेरि एकचोटि।
ठिक छ हजुर, हुन्छ हजुर। अरू नमस्ते हजुर।
हजुर हजुर सर, नमस्ते सर। सर, यो फाइनेन्समा सिएफसिएलको के हुन्छ, कहाँसम्म छ टार्गेट?
अब त तपाईँको बेचेर अगाडि बढ्दा हुन्छ कि मेरो साथी?
हजुर सर।
अहिले त अब बेचेर अगाडि बढ्दा हुन्छ कि कन्भर्ट गर्दा हुन्छ कि? एउटा एभरेज रेटहरू त आइसके। आज हामीले तपाईँको आज हामीले सपोर्ट पनि गरेका थियौँ फाइनेन्सलाई, होइन?
हजुर सर। हजुर सर।
अब कन्भर्ट गरेर जहाँ तपाईँको धेरै प्रफिट हुने चान्सेस छ त्यहाँ उतातिर हामी कन्भर्ट हुने कि बिस्तारै राम्रो हुन्छ कि हाम्रो लागि?
त्यो त सिन्धु त मैले अस्ति पनि उठाएको थिएँ, त्यो त चाहिँ ठिक छ, दुइटा सर्किट पाइरहेको छु होइन। अब सिएफसिएल पनि चाहिँ फाइनेन्समा पनि अब डेभलपमेन्ट ब्याङ्कमा पनि दुइटैतिर चाहिँ भइरहेको थियो, त्यसैले अब सिएफसिएल के गर्ने भन्ने कुरा हो।
दुईटा डुङ्गामा खुट्टा टेक्दा डुबिन्छ कि साथी?
अब हजुर पनि त्यस्तै छ, दुइटैतिर फाइनेन्स प्लस डेभलपमेन्टमा भएनले हजुरकै चाहिँ फ्लो अरे भएनले हजुरकै चाहिँ फ्लो अरे भएनले हजुरकै चाहिँ फ्लो अरे भएनले हजुरकै चाहिँ फ्लो अरे।
अहिले छैन मैले अहिले छैन अहिले छैन।
दाइ नमस्ते।
अहिले म तपाईँको फाइनेन्समा मात्र साथीहरूलाई निकाल्न हेल्प गरिरहेको छु, आफू पनि निस्किरहेको छु। म गर्छु वा त्यहाँ बस्नु भनेर नसोच्नु होला है साथीहरू।
सानो सानो कुरा थियो है।
दाइ नमस्ते।
नमस्ते हजुर।
के छ दाइ, सन्चै हुनुहुन्छ नि? अनि दाइ, अनि यो सिन्धुमा त म अलरेडी छु, धेरै भइसक्यो सिन्धुमा भएको। अनि यो फाइनेन्सतिर अलिअलि फसेको थियो, यो आरएलएफएलतिर पनि हजुरले यतातिर सपोर्ट गर्छु भन्नुभएको थियो, के छ दाइ यो कहिले हो यसलाई सपोर्ट गरेर त्यता थपौँ भनेको?
गरिसकेँ त यार, अब कति सपोर्ट चाहनु भएको छ? अब म
अलि माथि नै परिएको थियो, त्यही भएर पुग्नै पुगेन त्यति माथि भएर।
के भएन यार, 20-40 रुपियाँ लस भयो, के हुन्छ त्यो 20-40 रुपियाँ लसलाई? यतातिर सर्किट मिस भइरहेछ, उता तपाईँ 20 रुपियाँ हेर्दै बस्नुहुन्छ भने
होइन, हामीले सर यता त मेरो अलरेडी छ, पहिलेदेखि धेरै नै छ उता त। अनि त्यसपछि यताको नि फेरि उतै थपौँ भनेको, यतापट्टिबाट निस्किनु पाए हुन्थ्यो भनेको।
यताबाट उता थप्ने चक्करमा तपाईँको त्यो पुरै रेलगाडी छुटिहाल्छ। 2000मा थप्नुहुन्छ, कतिमा थप्ने?
होइन, उता त अलरेडी थपिएको छ दाइ, यता सपोर्ट गर्छु भन्नुभएको छ हजुरले, त्यही भएर यसो।
सपोर्ट गरेँ त आज 629 छ हजुर आरएलएफएल तपाईँको।
हजुर, 629 त छ।
अनि कति सपोर्ट गर्ने अरू सकिन्न अरू। अब त्यो बन्चरोको कहानी हुन्छ नि, भगवान् निस्केर भन्नुभयो कुन बन्चरो तेरो भने त्यो सुनको बन्चरो भनिदिन्छ, अनि न त उसको काठको बन्चरो पाउँछ न सुनको। अब हेल्प गर्ने हिसाबसम्म हेल्प गर्ने हो नि, अब चाहिने भन्दा बढी नखोज्नुहोस् नि, अलिकति यति ऱ्यासनल त बन्नुहोस् नि यार साथीहरू।
त्यही त दाइ, अब यसो हजुरले सोधेको के
आफ्नो डिसिजन गर्नुहोस् होइन। अब यस्तो छ नि कि त आफ्नो डिसिजन गर्नु पऱ्यो नि।
सिन्धु छ, किनिएको छ।
अब मैले सिन्धुको कुरै गरेको छैन, मैले कुरा अहिले तपाईँको आरएलएफएलको गरेर आएको छु।
हजुर हजुर।
आरएलएफएलमा तपाईँले सपोर्ट खोज्नु भएको छ, सपोर्ट गरिसक्यौँ। आज थुप्रै फाइनेन्समा सपोर्ट गरिएको छ अलिअलि खाएर होइन। अब त्यो 2 दिनमा सेयर खातामा आउँछ, बेचिन्छ पनि होइन।
हजुर हजुर।
अब चाहिने भन्दा बढी सपोर्ट नखोज्नुहोस् भन्न मात्र खोजेको हो। त्यो गर्नुभयो भने तपाईँलाई नोक्सान नै हुन्छ। त्यो भोलिका दिनमा हामी टपमा गएर पर्न सक्दैनौँ। सो यो कुरालाई याद गरौँ है साथीहरू।
हुन्छ दाइ, हुन्छ, ठिक छ हस्।
यता तपाईँको 20 रुपियाँ नोक्सान हुँदा उता 100 रुपियाँ बढिरहेछ, त्यो 100 रुपियाँ बढेको हेर्ने कि 20 रुपियाँलाई समातेर बस्ने? त्यसो भए त ट्रेडर होइन, तपाईँ इन्भेस्टर बन्नुहोस्। तपाईँ के हो, ट्रेडर हो कि इन्भेस्टर हो त्यो बुझ्नुहोस् पहिला।
होइन, यता हुन त दाइ अलिक माथि नै परेको भएर मात्रै भनेको, ठिकै छ दाइ। उता त हालिएको छ, उता त फेरि पनि हालिन्छ।
मैले एनएफएसमा 30 करोड रुपियाँमा नोक्सान गरेँ, 300देखि उठाएर 2600सम्म पुर्याएँ, त्यही पनि 30 करोड रुपियाँ दिएर बसिरहेको छु। अब रोएर हुन्छ यार, अरूतिर लाग्नु पऱ्यो नि। गयो गयो, आयो आयो, के फरक पर्छ यार, काम गरिरहेको छौँ।
त्यही भएर हजुरसँगै लागेको, उतातिरै लागेको, अब जता जानुहुन्छ त्यतै कुरेको, अब हजुरसँगै हिँडिरहेको छौँ हामी पहिलेदेखि। त्यो
20, 30, 40 रुपियाँ धेरै नहेर्नुहोस् हजुर, त्यो लोभले लाभ, लाभले विलाप। मेरो दाम आउँछ भने म बेच्छु, त्यो होइन। बेच्नुहोस्, उता कन्भर्ट गर्नुहोस्। उता तपाईँले मैले हिजो एनाउन्स गरेको थिएँ म आज हेल्प गर्छु फाइनेन्समा। आज तपाईँले फाइनेन्स बेचेर त्यत्तिको मात्र सिन्धु किनिहाल्नु भन्थ्यो भने तपाईँको सबै लस कभर भइहाल्थ्यो, हुन्थ्यो कि हुँदैन थियो मलाई भन्नुहोस् त?
हुन्थ्यो दाइ, हुन्थ्यो।
अनि यो लोभ गर्दै बस्नुहुन्छ भने के गर्ने त भन्नुहोस् त?
ठिक ठिक छ दाइ। उता त थपिन्छ, अस्ति नै पनि दुई धेरैचोटि थपिसक्यो, अब अझै थपिन्छ उता त। तपाईँ हुन्जेलसम्म चाहिँ थपिन्छ, अब तपाईँ निस्केपछि चाहिँ त्यहाँ बसिन्न।
अब यो भनेको 6, 7, 8 महिना बाँकी छ बुलको, 5000 पुग्छ होला। अब धेरै हामीले स्क्रिप्ट चेन्ज गर्न सक्दैनौँ। अब आएर अब हामीले अलिकति स्थायित्व राख्नुपर्छ। स्थायित्व राख्नको लागि साथीभाइहरूलाई सँगै लिएर एउटा लङ टर्म गेममा जानु पर्यो। फाइनेन्समा पनि रहन्थ्यौँ, तर जुन हिसाबको पिएफएलको जेएफएलको रिपोर्टहरू आयो हामीहरू आत्यौँ, किनभने हाम्रो कर्णालीमा पनि पैसा रोक्का भएको छ। हामी एज ए ट्रेडर हाम्रो पैसा रोक्का गराउन सक्दैनौँ, बुझ्नुभयो?
हजुर हजुर, यो त बुझाएको छु दाइ।
जस्तो रिपोर्ट आए पनि कर्णालीको यदि ट्रेडिङ चलेको भए त हामी त्यहीँ रहन्थ्यौँ अहिले पनि फाइनेन्समै। तर अप्ठ्यारो गरिदियो नि, भोलि कारोबार रोक्का गरिदिन्छ भने सिद्धेन सबै कुरा।
सकिन्छ दाइ, सकिन्छ। त्यो त अब हेर्नु नि पर्छ।
अलिकति लजिकल कहिलेकाहीँ हुनुपर्छ, नाफा नोक्सान भन्दा पनि फ्लो, मनी फ्लोलाई हेर्नुपर्छ मेरो साथी। र फेरि मैले हजुरलाई भने ठिक छ हेल्प गरौँ, अब मलाई थाहा छ 20-40 रुपियाँ घाटा होला, नाफा कति गर्नुभएको थियो तपाईँले? सुरुदेखि मलाई फलो गर्दै हुनुहुन्छ भने फाइनेन्समा नाफा पनि त गर्नुभयो होला।
होइन, नाफा त गरेको छ दाइ, त्यही भएर त तपाईँसँगै लागेको छ जता कुद्नु जता जानु।
नाफा गर्नुभएको छ भने त्यसमा अलिकति 10-15% 20% नोक्सान भयो भने किन त्यति टाउको दुखाइ मेरो साथी? अलिकति सही सही बाटोमा हिँड्नुहोस्। ट्रेडर हुनुहुन्छ भने आफ्नो काम कर्तव्यहरू अलिकति बुझ्नुहोस् है, नत्र गाह्रो पर्ला। त्यति हो।
हस् दाइ, हस्, हुन्छ दाइ, हस्।
Thank you. अरू साथी? डक्टर ग्रो।
हजुर दाइ, मैले त्यो बेला सुनेको थिएँ नि सिएफसिएलको कुरा र अब सिन्धुको हो। ठिक छ, अब सिएफसिएललाई सिफ्ट गर्नु पर्ला जस्तो छ।
हस् सर, हस्।
हस्।
ग्रो। फेरि मैले भने होइन, हाम्रो तीनवटा कर्तव्य छ अहिले। जो साथीहरू हाम्रा फाइनेन्समा फँसेका छन् उनीहरूलाई निकाल्ने, जो साथीहरूले तपाईँको यता बुलको अनुभूति गर्न सक्नु भएको छैन, अल्ट्रा लो क्यापमा जान सक्नु भएको छैन, उनीहरूलाई बढ्ने स्क्रिप्टमा जानको लागि हेल्प गर्ने। र त्यही पनि कसैलाई अप्ठ्यारो छ भने तपाईँहरू मेरो अफिस 10:30 बजी भोलि आउनुहोला। आज पनि थुप्रै साथी आएका थिए होइन, मेरो अफिस आएका सम्पूर्ण साथीहरूले धेरै ठुलो पैसा कमाइसकेका छन्। किनभने मैले कोसिस गरिरहेको हुन्छु तपाईँहरूलाई हेल्प गर्ने, तर धेरै जान्ने छन्, आफै फेरि धेरै माथि तल गर्छन् भने त्यसमा म के गर्न सक्दिनँ। तर यति थाहा छ, मैले जतिलाई हेल्प गरेको छु तिनीहरूको ट्रिमेन्डस ग्रोथ छ। र धन्यवाद भन्न चाहिँ नआउनु होला यो अफिस प्लिज है, किनभने आज पनि 3-4 जना त्यस्तै हुलमुलमा, किनभने हामीसँग त्यही टाइम छैन होइन। र कसरी हामीले 1 मिनटभन्दा बढी दिन सकेका हुन्नौँ एउटा साथीलाई भनेपछि मेरो कोसिस रहनेछ तपाईँहरू सम्पूर्णलाई म धेरै माया गर्छु, हाम्रो सम्पूर्ण लगानीकर्ताहरूलाई माया गर्छु। कसैले हामीलाई नराम्रो देख्छ भने देखोस्, तर हामीले सबैमा राम्रो देख्नुपर्छ। स्मार्ट डोर्स गुगल बाबालाई सोध्नु होला, गुगल बाबाले तपाईँहरूलाई मेरो अफिससम्म ल्याइ पुर्याउनुहुन्छ स्मार्ट डोर्स भनेर है। सो हामी सम्पूर्ण साथीहरू हाम्रो परिवारको हिस्सा छन्, हामीले कोसिस गर्नेछौँ उनीहरूलाई उद्धार गर्ने, उनीहरूलाई समृद्धितिर लग्ने कोसिस गर्नेछौँ र मेरो सपोर्ट रहन्छ, म सपोर्ट दिन्छु। मेरो अलिकति नोक्सान भए पनि म तपाईँहरूलाई सपोर्ट गर्ने नै छु, यो तपाईँहरूलाई थाहा छ है। र फलो नगरेका साथीहरूले एउटा यो नक्कली आइडी बनाएर रियाना कार्कीज्यू आउनु भएको छ, उहाँलाई मैले ब्लक हाने है, सरी है, म औषधि लिइहाल्छु। सो साथीहरू जो फलो गर्नु छुटाउनु भएको छ फलो गर्नु होला। र फेरि मैले भने तपाईँहरूलाई मैले जे गर्न सक्छु, कुनै फाइनेन्समा तपाईँ अड्किनु भएको छ, कतै सपोर्ट दिनुपर्छ, म गरिदिन्छु, मलाई सो भन्नु होला। म एभाइलेबल छु, चिन्ता नगर्नुहोस् होइन। आफ्नो र आफन्तको ख्याल राख्नु होला। र हो, स्मार्ट दाई एपलाई डाउनलोड गर्नु भएको छैन भने गर्नु होला है। स्मार्ट दाई अहिले म अफलाइन गएपछि स्मार्ट दाई भन्ने एपलाई डाउनलोड गर्नु होला। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम, बाई बाई।